सिभराज कार्की भनेको वर्षौंदेखि लुकेर बसेको, नेपाल सरकारले खोजिरहेको तर पनि नसकेको, हाम्रो वैदेशिक श्रमिक हकित संरक्षण समाजले घिसारेर कठालोमा समातेर नेपालको कानुनको कटघरामा उभ्याउन सफल भएको छ। यो ठुलो उपलब्धि हो, किनभने उहाँको पीडितहरू धेरैजना छन्, लगभग लगभग 400-500 जना होलान् होइन। हिजो मात्रैको भिडियो हाम्रो हेर्नुहोला, उहाँ त अब होटल खोलेर बस्नु भएको छ, अब पीडितको पैसा लगाएर होटल खोलेर बस्नु भएको छ, लग्जरी जीवन छ होइन। सिभराज कार्की भनेको एउटा चाहिँ सबैभन्दा यो नेपालकै सबैभन्दा ठुलो दल हो है, किनभने अहिलेदेखि होइन त न्युज 24 मा पनि बज्या होइन उसको, खोइ समात्यो भनेको के हो कि होइन? न्युज 24 मा कहिले बजेको सिभराज कार्कीको भिडियो? न्युज 24 मा कहिले बजेको? समातेको थियो?
थिएन।
अहिले हामीले समातेर ल्याइदिउँ त, नेपाल सरकारमा बुझायौँ त, दिल्लीदेखि समातेर ल्याएर 25 देखि 35 करोडसम्म हुनपर्छ है। अब उनीहरू चाहिँ यहाँ चाहिँ पीडितहरूलाई डिप्रेसनको शिकार बनाएर उनीहरू लग्जरी जीवन बिताउने होइन, त्यो भएको हुनाले यो सही भएन भनेर म काम गरेको र ऊ गरेको अनुभव त अब 24 वर्ष भयो यो विषयमा होइन। यो चाहिँ गुमगाम भएर बसेको होइन सिभराज कार्की, हिजो त्यत्रो चाहिँ चलेको न्युज 24 मा बज्या होइन, सरकारले ल्याउन सक्यो भने के पहिला यो साधारण संस्थाले ल्याएको हो कि होइन?
अनि हो, सूक्ष्म अनुसन्धानबाट निकाल्न सक्नुभयो।
नसक्ने भन्ने कुरा छैन। मेरो अलिकति एउटा चाहिँ अनुभवको कारणले गर्दा होइन, त्यही अघि नै पनि मैले सरलाई भनिसकेँ, हाम्रो साथीहरूको नाम गोप्य रहन्छ, मान्छे चिनिन्न। दलालहरूलाई अबदेखि होसियार रहनु होला भन्न चाहन्छु। वैदेशिक श्रमिक हकित संरक्षण समाजले एउटा अभियान चलाएको छ, यो अभियानभित्र पऱ्यो भने के हुन्छ थाहा छैन है। भरे गएर चाहिँ कालो मोसो लगाएर जुत्ताको माला लगाएर पहिला चाहिँ चारपाटा मोडेर टिन ठोकेर चोरलाई कुदाउँथ्यो नि पछाडि ठटाउँदै, हो त्यसरी ठटाएर नेपाल अधिराज्यभरि घुमाउनु नपरोस्, किनभने सही सलामत काम गरेर खानुहोस् के, दुईटा हात पाखुरा छ, हात पाखुरा बजाएर खानुहोस् के, अर्काको चेलीबेटी बेच्नु भनेको आफ्नो आमा बेच्नु सरह हो कि।
ओहो।
एउटा ग्रुपै लागेर मेरो 132 जना मान्छेको मेरो क्रोएसियाको फाइल मेरो बिग्रेको हो र त्यो व्यक्तिको नाममा चाहिँ मेरो अफिसबाट लगभग 3 करोडभन्दा के भन्छ बढी पैसा ट्रान्सफर भएको छ होइन, भएको छ। त्यसैबाट चाहिँ पछि ल अनि अर्को एकजना श्यामचन्द्र अधिकारी भन्ने व्यक्तिसँग चाहिँ मेरो भेट भयो। उसले मलाई र म यो अजरबैजानको काम चाहिँ के भन्छ म गरिदिन्छु भनेर उसले भन्यो। भनिसकेपछि एउटा काम बिग्रेपछि अर्कोबाट काम होला कि भन्ने एउटा ट्रस्ट भयो। ट्रस्ट ल त्यो काम गरौँ, त्यो काम पनि उनीहरूले के गर्यो भने दिल्ली बोलायो, दिल्ली बोलाएर चाहिँ टिकट दिने, पैसा लिने, त्यहाँबाट मान्छे स्केप भएपछि यी भाइहरूको पनि लगभग हामी 2 महिना होइन, 2 महिना दिल्ली बस्यौँ। 2 महिना बढी दिल्ली बसेर दिल्लीको सबै खाएको सबै पैसाहरू मैले तिरेर पनि सबैलाई मैले फिर्ता बोलाएँ। अब त्यो के भन्छ फिर्ता बोलाएँ, फिर्ता बोलाएपछि उहाँ जानुभयो। उहाँको चाहिँ उहाँ हाम्रो के भन्छ काका सरहरूको चाहिँ जुन कम्पनीमा पैसा गएको छ, जो माध्यमबाट त्यो काम भएको छ, त्यो मान्छेबाट हामी पैसा फिर्ता लिएका छैनौँ। किनकि मैले उहाँलाई चाहिँ 3 के अरे जुन बेलामा एकचोटि उहाँले चाहिँ त्यो मेरो स्टाफलाई त्यही चेकको बराबरमा पनि उहाँले पक्का पुँजी गरेर के अरे कालीमाटीमा त्यहाँ भेट भएको थियो। मैले उहाँलाई भनेको थिएँ, तपाईँले 1 महिना होल्ड गर्नुहोस्, किनकि त्यो पैसा हामीले लिएका छैनौँ, त्यो पैसा नै हामी सिधै तपाईँलाई दिलाइदिन्छु भनेर भने। उहाँले अब आफ्नो कानुनी प्रक्रियामा जानुभयो। अब त्यही पैसामा उहाँले के अरे मेरो त्यो के भन्छ त्यो स्टाफ पनि थुनियो। अब अहिले के भन्छ सुन्न आयो, फैसला भइसक्यो भन्ने कुरा चाहिँ सुन्न भएको मैले होइन, तर एकदमै त्यो कागज चाहिँ मैले पाएको छुइनँ, अब फैसला के भयो भने थाहा छैन मलाई। अब मेरो यहाँलाई चाहिँ निवेदन मैले यो जति पनि मैले काम गरेँ, मैले कसैलाई बिगार्ने कसैलाई खाने नियतले के भन्छ मैले त्यो काम गरेँ होइन। तर जहाँ मैले काम गरेँ, जो व्यक्तिलाई मैले ट्रस्ट गरेर काम गरेँ त्यहाँबाट चाहिँ मलाई धोका भयो। जस्तै उहाँ भाइहरूको अब उहाँ दुईजनाको एउटा काम बिग्रियो, पछि आएर अर्को काम गरेँ, अफिसको स्टाफले मिलेर अर्को काम गरेँ, मान्छेको फ्लाइट गयो, मान्छे फर्केर आयो। फर्केर आइसके पछाडि जसले त्यो काम गरेको उसलाई मैले अलिकति च्याप्न थालेपछि उसले नै मलाई के भन्छ ब्लक गरेर ऊ स्केप भयो। स्केप भइसकेपछि म र पनि ल ठिक छ अर्को एउटा कोसिस गर्छु भनेर मैले त्यहाँ हाम्रो के भन्छ गोसेवा प्रहरी कार्यालयमा सबैलाई बोलाएर मैले एउटा काज पनि गरेँ। त्यहाँबाट पछि अब मिडियामा गएँ, मिडियामा गएर पनि मैले 3 देखि 5 महिनाको टाइम मागेँ। मलाई उहाँहरूको जति पनि पीडित हुन्छ उहाँले मलाई टाइम दिएको नदिएको होइन, किनकि उहाँले मलाई अब घरमा जाने गर्ने त्यो फलो गर्ने त अब त्यो जसले पनि गर्छ। तर जब मैले जेन्जीको आन्दोलनभन्दा अगाडि मैले एउटा काम गर्नु थालेँ, त्यो काम दुईजना काम सक्सेस भयो। अर्को लटमा ठ्याक्कै हामी बित्तिकै त्यो जेन्जीको आन्दोलनले सबै यो भर्खर भएपछि मेरो काम बिग्रेपछि अनि म यहाँबाट चाहिँ दिल्ली गएर किनकि अब मैले यहाँ बसेर चाहिँ यो व्यवहार मिल्दैन, मैले दिल्लीमा बसेर चाहिँ मैले व्यवहार मिल्नुपर्छ भनेर चाहिँ त्यहाँबाट चाहिँ फेरि मैले नयाँ काम सुरु भएको चाहिँ यो हो।
कहाँ आइपुग्नुभयो? ओहो, ढिलो हुन्छ तपाईँको, छिटो आउनु नि। अब यहाँ गाडी लिएर।
आदरणीय दर्शकवृन्द नमस्कार। हामीसँग कुराकानीको लागि आज वैदेशिक श्रमिक हकित संरक्षण समाजका अध्यक्ष डीबी लिम्बू हुनुहुन्छ। पछिल्लो समय बजारमा एउटा चर्चाको विषय छ जो तेल भिसाको चाहिँ लगानीकर्ता पौडी सर सिभराज कार्की पक्राउको विषयले अहिले सामाजिक सञ्जाल तातिरहेको छ भने ठगहरूको मुटु पनि हल्लिरहेको छ। र अहिले यो घटनाक्रमलाई लिएर, यो घटनालाई लिएर पछिल्लो समयमा जुन संस्थाको अध्यक्षज्यू यहाँ हुनुहुन्छ उहाँको नाम नजोडिकन विभिन्न सञ्चार माध्यमहरूमा संस्थालाई कहीँ पनि नछोइकन सिधै नेपाल प्रहरीले स्वयम्भू क्षेत्रबाट पक्रेको भन्ने कुरा आएको र थोरै अध्यक्षज्यूको गुनासो हामीले धेरै पहल गऱ्यौँ तर यो कुरा हाम्रो चाहिँ संस्थाको केही पनि नाम जोडिएन भनेर हामीसँग गुनासो पोख्न आइसके पछाडि वास्तविक घटना के भएको थियो, कसरी पक्राउ गर्नुभएको थियो भन्ने विषयलाई लिएर हामीले यो भिडियो बनाइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँहरू पनि कुनै देश जानलाई ठगिनु भएको छ भने वैदेशिक श्रमिक हक संरक्षण समाजलाई सम्झिनुहुन्छ, कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै अध्यक्षज्यूलाई हाम्रो सम्पूर्ण मिडियामा स्वागत गर्छु। अध्यक्षज्यू नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, ठिकै छ।
के छ संस्थाको हालखबर, के छ संस्था कस्तो चल्दैछ, थोरै सुनाउनुहोस् न अनि विषयमा जोडिउँला।
संस्था अहिले चाहिँ द्रुत गतिमा छ होइन। अहिले चाहिँ जसरी चाहिँ वैदेशिक को विषयमा जो ठगी परेका छन्, दलालहरू छन् होइन, दलालले गर्दाखेरि धेरैजना चाहिँ युवा युवतीहरू डिप्रेसनको शिकार भएको छ। त्यसै कारणले गर्दा धेरैको घर परिवार टुट्या छ होइन। त्यसै कारणले गर्दा सम्बन्ध विच्छेद शुद्ध पनि भएको छ। त्यही कारणले गर्दा चाहिँ परिवारको चाहिँ भविष्य अन्धकार पनि भएको छ होइन। कोही डिप्रेसनको शिकार भएर आत्महत्या गरेको शुद्ध छ। त्यही विषयलाई लिएर चाहिँ अहिले हामीले एउटा अभियानै चलाएको छौँ होइन। त्यो भएर हामीले धेरैवटा चाहिँ दलेहरू चाहिँ इन्डिया, बम्बई होइन, दुबईदेखि ल्याइसकेका छौँ होइन। अब चर्चा परिचर्चा भनेको त्यस्तै हो। हाम्रो सोच के मात्रै छ भने पीडितहरूले चाहिँ न्याय पायो र उहाँहरूको खुसी भनेको हाम्रो खुसी भनेर लागि परिरहेका छौँ अहिलेसम्म होइन। कफन बाँधेर निक्लेका छौँ, मर्न तयार छौँ होइन। दिनमा 15जना जस्तो दलेहरूले गोली हानिदिन्छु, खुट्टा काटिदिन्छु, मारिदिन्छु भन्ने जस्ता धम्कीहरू त बिहान उठेदेखिको सुन्नुपर्छ हामीले। तर पनि हामी डराउनेवालामा छैनौँ, किनभने यो काम भनेको अति नै रिस्क हो होइन। हामी प्रहरीको समन्वयन साथै हाम्रो संस्थाको पहलमा चाहिँ नि काम गरिराखेका छौँ होइन। अझै म त के भन्छु भने यही मिडिया मार्फतबाट सरकारले यति साथ दियो भने विश्वको कुनै कुनाबाट पनि दललाई घिसारेर ल्याएर चाहिँ नेपालको कानुनको कटघरामा उभ्याउन सक्छौँ। यो चाहिँ हाम्रो प्रतिबद्धता हो फेरि होइन। यो
अब सर यो विषयलाई हेरौँ कि मैले हामी सम्बन्धित विषयमा जाउँ। पछिल्लो समयमा शिवराम कार्की जो दलाल नेपाल सरकारले पनि नसकेको जुन एउटा चाहिँ ठगलाई नेपाल ल्याउन नसकेको अवस्थामा एउटा रेस्टुरेन्ट कि के क्याफे चलाएर बसेको भन्ने सुन्नमा आएको छ इन्डियामा। हजुरहरू शिवराम कार्की जुन तेल भिसाको चाहिँ प्रोड्युसरको रूपमा पनि बहुत चर्चित नाम हो, उहाँलाई समात्न कसरी सफल हुनुभयो, हजुरहरूको टिम कहाँ कहाँ छरिएको छ, यो विषयमा भनिदिनु त।
होइन, हाम्रो टिमको विषयमा त धेरैवटा राष्ट्रमा छ होइन, इन्डियामा मात्रै होइन। हाम्रो चाहिँ नि लगभग लगभग 25-30 वटा राष्ट्रमा छ हाम्रो प्रतिनिधिहरू र काहीँ पनि उहाँहरूको नाम खुलिन्न होइन, गोप्य रूपमा छ, कसैको पनि खुलाइँदैन। त्यो मलाई मारोस् त्यो पनि खुलाइँदैन, त्यो चाहिँ गोप्य रूपमा छ। त्यो भएको हुनाले गोप्य रूपमा रहन्छ र उहाँहरू चिनिनु पनि हुन्न क्या, मिडिया पनि आउनुहुन्न होइन।
हजुरहरूका प्रतिनिधिहरूको नाम गोप्य रूपमा रहन्छ, सुरागीको रूपमा पठाउनुहुन्छ, सुरागीको रूपमा पठाउनुहुन्छ।
उयो त मैले नै गर्ने हो, जम्मै डाइरेक्सन त मैले नै गर्ने हो त्यसको होइन। जति पनि चाहिँ नि गोप्य रूपमा यहाँ जानुपर्छ त्यहाँ जानुपर्छ भनेर म मार्फतबाटै चल्ने हो, तर उहाँहरूको नाम गोप्य छ है। त्यो भएको हुनाले सिभराज कार्की भनेको वर्षौँदेखि लुकेर बसेको, नेपाल सरकारले खोजिरहेको तर पनि नसकेको, हाम्रो वैदेशिक श्रमिक हकहित संरक्षण समाजले घिसारेर कठालोमा समातेर नेपालको कानुनको कटघरामा उभ्याउन सफल भएको छ। यो ठुलो उपलब्धि हो, किनभने उहाँको पीडितहरू धेरैजना छन्, लगभग लगभग 400-500 जना होलान् होइन। हिजो मात्रैको भिडियो हाम्रो हेर्नुहोला र अर्को सब
कति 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 रकम ठगेको उल्लेख हुन आएको छ हजुरको जानकारी अनुसार, कति पीडित हुनुहुन्छ उहाँहरू?
होला 25 देखि 35 करोडसम्म हुनपर्छ है। अब उनीहरू चाहिँ यहाँ चाहिँ पीडितहरूलाई डिप्रेसनको शिकार बनाएर उनीहरू लग्जरी जीवन बिताउने होइन। त्यो भएको हुनाले यो सही भएन भनेर म काम गरेको र ऊ गरेको अनुभव त अब 24 वर्ष भयो यो विषयमा होइन। कुन संस्थाले के के गरे त्यो आफ्नो ठाउँमा छ होइन। म अब यही उसको कारणले गर्दा अपहरण केसमा त धेरैचोटि परिसकेका छु होइन। अहिलेको स्थितिमा पनि अपहरण केस हाल्ने, यहाँ गुन्डागर्दी भयो त्यहाँ भयो भन्छन्। ठिक छ त, जसरी भए पनि पीडितले न्याय पाउने कुरा होइन भने के। हामी पनि नेपालको कानुनलाई टेकेर काम गरेका छैनौँ होइन। प्रहरीलाई बुझाएको छौँ नि त ल्याएर, जसरी भए पनि ल्याएर त बुझाएको छौँ होइन। Not a joke हो क्या यो। दिल्ली बम्बईदेखि ल्याउन दले समातेर ल्याउनु भनेको not a joke हो के।
अब त्यहाँ कस्तो अवस्थामा दलाल बसिरहेको थियो, कसरी टिम पठाएर कसरी ल्याउनु भयो, ल्याउनलाई कतिको रिस्क छ?
धेरै रिस्क छ, ल्याउँदाखेरि अपहरण केसमा पर्न सक्ने सम्भावना ज्यादा छ क्या। तर पनि त्यसरी जोखिम मोलेर ल्याइरहेको छु, कसले बुझाएको छ यो कुरो होइन? अझै किन ल्याइस्, कसरी ल्याइस्, कुन संस्था दर्ता भएको हो कि होइन, के हो भनेर सोध्छन् क्या। ए बाबा, संस्था दर्ता होस् नहोस् क्या, नेपाली नागरिकको अधिकार छ क्या, पीडितलाई राहत दिने विषयमा दर्ता हुनपर्छ भन्ने कुरा। अभियन्ताको के दर्ता छ भन्ने क्या, अभियन्ता भनेर घोक्रो फुल्लाई फुलाई चाहिँ पीडितहरूलाई न्याय दिन्छु भनेर लागि पर्नेहरूको चाहिँ के कहाँनिर दर्ता छ भन्ने क्या। एउटा डीबी लिम्बूले गरेको काममा चाहिँ औँला ठड्याउने होइन। अब संस्था दर्ता भए नभए आफ्नो ठाउँमा छ, तर भएको त छ मेरो होइन। तर पनि भए नभए पनि एउटा नेपाली नागरिकको पीडालाई देख्न नसकेर व्यक्तिले पनि सहयोग गर्न सक्छ भन्ने चाहिँ जानकारी गराउन चाहन्छु यो मिडिया मार्फतबाट होइन। धेरै अवरोधहरू आए, धेरैले गुन्डागर्दी शैलीमा भयो भन्छन् होइन, अपहरणकारी भन्छन्। यस्ता त धेरै 58-59 सालदेखि भोगेर आइरहेको कुरा हो होइन। धेरैचोटि 20औँचोटि चाहिँ परि पनि सकेको छु। अब पर्नुलाई ठुलो कुरो होइन, तर यति मानसिकता बनाउनु पर्यो। हाम्रो प्रशासनका साथी र स्थानीय निकायहरूले धेरै सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई सल्युट गर्न चाहन्छु। हाम्रो
शिवराम कार्कीको कस्तो थियो इन्डियामा जीवनशैली, के हजुरलाई जानकारी भयो अनुसार?
उहाँ त अब होटल खोलेर बस्नु भएको छ, अब पीडितको पैसा लगेर होटल खोलेर बस्नु भएको छ, लग्जरी जीवन छ होइन। सिभराज कार्की भनेको एउटा चाहिँ सबैभन्दा यो नेपालकै सबैभन्दा ठुलो दल हो है। किनभने अहिलेदेखि होइन त न्युज 24 मा पनि बज्या होइन उसको, खोइ समात्यो भनेको के हो कि होइन? न्युज 24 मा कहिले बजेको सिभराज कार्कीको भिडियो? न्युज 24 मा कहिले बजेको? समातेको थियो।
थिएन।
अहिले हामीले समातेर ल्याइदिउँ त, नेपाल सरकारमा बुझायौँ त, दिल्लीदेखि समातेर ल्याएर होइन। हामीलाई अझ चाहिँ सरकारले नि
हजुरलाई सिभराज कार्की समात्नलाई कतैबाट धम्कीहरू आउने, समातिस् भने मारिदिन्छु काटिदिन्छु भन्ने केही धम्कीहरू आएको थियो सिभराज कार्कीलाई फलोअप गर्दा?
यस्ता त कति आउँछन् सर, अब कुरा नगरौँ। यो त राति 12 बजेसम्म आउँछ, जाँड खाएर थर्काउँछ राति 12 बजेतिर, त कहाँको दादा होस् भन्छ क्या। हामी दादा होइन यार, हामी सोसियल सर्भिस गरिरहेका छौँ होइन, दादा होइन क्या। हामी पीडितलाई न्याय दिनको निम्ति मर्न तयार छौँ, तर पीडितले न्याय पाउनुपर्छ।
तर
यदि कसैले गुन्डागर्दी र यो शैली भन्छ भने उहाँहरूले गर्दा पनि भयो त होइन। त्यो अर्कालाई आलोचना लाउनु ऊ गर्नुभन्दा पनि आफ्नो काम गर्ने। हामी कुनै पनि सङ्घ संस्थालाई हामी र प्रशासन कुनैलाई पनि मेन पावरलाई हतपत छुँदैनौँ क्या। अहिले पनि अब सबैले सपोर्ट गर्नुभएको छ, सबैको सपोर्ट बिना त यो त असम्भव छ होइन।
अब हजुरले सबैको सपोर्ट बिना असम्भव छ भन्दै गर्दा नेपाल प्रहरीले हजुरको अफिसबाट हजुरले ल्याएको चाहिँ एकजना चाहिँ ठगलाई समातेर लगेको भिडियो हजुरसँग अहिले पनि छ, जहाँ छलफलमा पनि हुनुहुन्थ्यो।
हजुर
अब सम्पूर्ण मिडियामा नेपाल प्रहरीलाई मात्रै यो कामको श्रेय जाने, हजुरहरूको संस्था र हजुर कहीँ पनि नजोडिने, अनि नेपाल प्रहरीले पनि यहाँबाट ल्याएको होइन भनेर नेपाल प्रहरीले यो सम्पूर्ण घटनाको चाहिँ सम्पूर्ण यो फाइदा चाहिँ आफैले लिन खोजे जस्तो देखियो नि, वास्तविकता के हो?
होइन, यो त यसो छ, अब यस्तो छ, अब प्रहरीको विषयमा के छ भने इन्डियाबाट ल्याएको भन्न मिल्दैन हतपत है। त्यो भएको हुनाले पनि हो, हामीलाई त्यस्तो से कम उयो गर्न छैन, किनभने हाम्रो चाहिँ एसएसपी साहब सन्तोष खड्काज्यू हुनुहुन्छ होइन, उहाँले चाहिँ नि साथ सपोर्ट गर्नुभएको छ। काहीँ नाम आयो आएन भन्नेसँग सरोकार होइन, काम गर्नुसँग सरोकार छ हामीलाई होइन। हामीलाई त्यत्रो सेम्पति लिनु छैन हामीलाई के, पीडितले न्याय पाओस् बास सक्यो क्या होइन। सन्तोष खड्काज्यू एसएसपी साहब हुनुहुन्छ अपराध महाशाखाको, उहाँले चाहिँ कोटेसन गरिराख्नु भएको छ र उहाँबाटै चाहिँ सिभिल प्रहरी पनि पठाउनु भएको हो। मैले बकाइदा फोन गरेर चाहिँ नि उ गरे हो, छलफल गरिसकेपछि लग्यो, हामीले संस्थाले जिम्मा लगायो है।
हजुरलाई जिम्मा लगाउनु भएको सिभराज कार्की।
त्यो भएको हुनाले हामी प्रहरीसँग चाहिँ कोर्डिनेसनमा छौँ है। त्यो भएको हुनाले उहाँहरूलाई केही आक्षेप लाउनु छैन, उहाँहरूले धेरै सहयोग गर्नुभएको छ, उहाँहरूप्रति चाहिँ एकदमै आभार प्रकट गर्छु म।
अब हजुरले यसो भन्दै गर्दा पछिल्लो समयमा राजसभाको पुग नपुग दुई तिहाईको सरकार आउँदैछ, के हजुरको कामलाई राजसभाका नयाँ सांसदहरूले कतिको साथ देलान् भन्ने जस्तो लाग्छ हजुरलाई?
होइन, हाम्रो रविजी पनि पहिला चाहिँ होइन, जो 70 सालदेखि चाहिँ उसमा चाहिँ ग्यालेक्सी टेलिभिजनमा जो जोडिनु भएको थियो त्यति बेला चाहिँ वैदेशिक रोजगारकै उद्धारकै केसले गर्दा नै अलिकति हाइलाइट हुनुभयो हो होइन। त्यो कारणले गर्दा उहाँ हाम्रो माग होइन, उहाँले सम्बोधन गर्नुहुन्छ भन्नेमा पूर्णत विश्वास त छु म है।
भनेपछि रवि लामिछाने भनेर जोड्नुभयो कि हजुर पनि यसरी चाहिँ भोलि बिहान संसद बन्ने लाइनमा त पीडितहरूलाई लिइरहनु भएको अवस्था त होइन नि?
होइन, त्यो भविष्यका कुरामा अब अहिले जोड्न चाहन्न, अहिले नेता बन्ने पक्षमा छैन होइन। म पार्टीमा पनि धेरै हिँड्या हो, लगभग लगभग 16-17 वर्ष त माओवादीमा काम गरे हो मैले पनि होइन। तर सांसद बन्ने ऊ बन्ने भन्ने त्यत्रो मेरो हैसियत पुगिसकेका छैन होइन। हामी सोसियल सर्भिस गर्छौँ, त्यहाँदेखि समयको माग अनुसारले के हुन्छ त्यो आफ्नो ठाउँमा छ होइन। तर अहिले त्यो लाइनमा छुइनँ म। होला हाम्रो साथीहरू ऊहरू चाहिँ नै खडा गरिराखेको छु 2-5 जना होइन, उहाँहरू हुन सक्ला, तर म चाहिँ अहिले जाने पक्षमा छैन राजनीतिमा होइन।
अहिले नितान्त पीडितहरूको न्यायको लागि मात्रै उभिने।
पीडितहरूको लागि, पीडितहरूको न्यायको निम्ति त हामी त कफन बाँधेर निक्लिसकेका छौँ होइन। दलेहरू अब तपाईँहरूले पनि सुन्नु भएको छ दलेहरूको कस्तो खालको धम्की आउँछ होइन, त्यो त सुन्नै भएको छ। अस्ति नै एकजनाले चाकमा धुवाँ बालिदिन्छु भनौँ होइन, लाइटर लिएर आइज भने होइन। अस्ति नै निधारमा गोली हानिदिन्छु भन्यो, आइज नि त्यही निधार मेरो यहीँ छ, गोली चाहिँ लिएर आइज भने हो होइन।
ओहो।
त्यस्ता धम्की त कति आउँछन् आउँछन्, दिनमा 15 चोटि 20 चोटि आउँछन्, राति 12 बजीसम्म धम्की आउँछ के। अस्ति नै एउटाले अब स्पेनदेखि तेरो चाक हानिदिन्छु भनौँ
ल दलेले।
दलेले। ए मलाई
ठिक छ अध्यक्षज्यू, अब यो कुरा गर्दै गर्दा हामी भिडियो पनि छुटाउँछौँ, हजुरको समय पनि एकदमै अभाव छ। यो ठ्याक्कै भन्दाखेरि अब हजुरलाई चाहिँ सरकारले साथ दियो र चाह्यो भने के धेरै नेपाली नागरिक चाहिँ सहकारी पीडित छन्, जीवी राईलाई नेपाल ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न? ठोक्का गरेर भन्नु।
ए सरकारले जिम्मा दियो भने जिउँदो छ भने ल्याएर छाड्छौँ, जीवी राईलाई ल्याउँछ।
जीवी राईलाई ल्याउनुहुन्छ?
सरकारले जिम्मा दियोस् त, सरकारले जिम्मा दियोस् न, जीवी राईलाई जुनै कुनाबाट पनि निकालेर लिएर आउँछौँ हामी। त्यो म कन्फिडेन्ट छु फेरि होइन, कन्फिडेन्टका साथ भन्छु म।
जीवी राई निकाल्नलाई
जिउँदो चाहिँ हुन पर्यो क्या। अब जिउँदो छ कि छैन भन्ने नै थाहा छैन होइन।
जिउँदो हुन पर्यो।
अब मरेको छ कि जिउँदो छ, जिउँदो छ भने जुनै देशबाट पनि ठोकुवा दिएर भन्छु म,
जीवी राईलाई पनि नेपाल ल्याउनु तयार हुनु।
ल्याउन सकिन्छ, किन सकिँदैन भने क्या।
कति समयभित्र सक्नुहुन्छ?
ए बाबा जिम्मा दियोस् न, महिना दिनभित्रमा घिसाएर ल्याइन्छ क्या,
1 महिना, 2 महिना?
एक महिनाभित्रमा घिसाएर ल्याउँछ।
एक महिनाभित्रमा हो
अब हजुरले जीवी राईको कुरा पनि जोडियो थोरै, म शिवराम कार्की जसै अब यहाँ अलिकति नबुझेको पीडितहरूले के हुनसक्छ भने अब सिभराज कार्की समातिसके पछाडि पीडितहरूले पैसा फिर्ता पाउँछ, यो के रहन्छ सर?
पाउँछन्।
थोरै कानुनी पाटोमा थोरै जाउँ। अब जस्तै ऊ समातिसकेपछि ऊ थुनिएर चाहिँ धरोटिया छुटेर पैसा पाउनु नपाउने अथवा कति समय पैसा तिरेन भने ऊ कति वर्ष जेल बस्छ, के छ यसको प्रावधान?
होइन। तपाईँले राम्रो क्वेसन उठाउनु भयो, टर्निङ पोइन्ट यहीँनिर छ क्या। मैले हिजो भिडियोमा पनि भनेको थिएँ, कतिपय गुनासो मैले सरकारी कर्मचारी वैदेशिक रोजगारकोलाई म उयो गर्न चाहन्न, तर पनि यहाँ कति अन्याय पीडितलाई भएको छ भने नि यतिसम्म भएको छ। वैदेशिक रोजगार विभागमा हामीले बुझाएको दलले पनि 24 दिनमा 28 दिनमा चाहिँ छुटेर धरौटीमा जस्तै 1 करोड तिर्न छ भने 5-10 लाख रुपियाँ धरौटी तिरेर निक्लेर छाती फुलाएर हिँडिरहेका छन्, तर पीडितले न्याय पाएको छैनन् क्या। यो डर छ मलाई फेरि। त्यही भनेर मैले बारम्बार भनेको कारण के हो भने यस्ता दलहरू समातिसकेपछि ज्यानमारा भन्दा कडा सजाय हुनुपर्छ भनेकै कारण त्यो हो के, न्याय पाएको छैन त। तर अब उसले त मिलाएर दिन्छु भनेको छ, उसको यहाँ बालटार कता घर पनि रहेछ, यहाँ जग्गा पनि रहेछ होइन, त्यो सिभराज कार्कीको होइन।
सिभराज कार्कीको
त्यो भएको कारणले गर्दा उहाँ पक्कै पनि पीडितले
जस्तै अस्ति शक्ति समात्नु भएको छ, शक्तिमान कि के इन्डियाबाटै समात्नु भएको छ, अब त्यसको पनि त केस रहला। त्यो बाहेक अरू दलालहरू पनि जति समातिन्छन् उनीहरूको तिर्ने केही पनि अवस्था छैन भने धरौटीमा निस्कन्छन्। त्यस पछाडि पीडितले कोबाट पैसा पाउने? हाम्रो संस्थाले दिन्छ कि वैदेशिक विभागले दिन्छ कि कसले दिन्छ त?
संस्थाले दिने भन्ने कुरा होइन, संस्थाले नेपालको कानुनको कटघरामा उभ्याइसकेपछि त्यो सरकारले दिलाउने कुरा हो, सरकारले दिनुपर्छ त्यो, सिधा स्पष्ट कुरा मेरो होइन।
कि दलेलाई छोड्न भएन धरौटीमा?
कि दलेलाई छोड्नु भएन, नभएदेखि त्यो दलेको होइन घर जग्गा के छ अंश बन्ड काटेर भए पनि सरकारले पीडितलाई दिलाएर छाड्नुपर्छ। तर यो फितलो छ है, यो नयाँ सरकारले त्यो चाहिँ बनाउनु पर्छ भन्ने हामीले माग गरिरहेका छौँ। के हो भने पीडितले न्याय पाएको छैन है, अब पीडितलाई नबोलाइकन चाहिँ दलले छोडिन्छ, सकाएर हुनु पर्दैन, पीडितलाई जानकारी हुनु पर्दैन।
कति बेला पीडित छोडियो भन्ने नै थाहा पाएको छैन, पीडितहरूले
पीडितले दलले छोडिएको थाहा पाउँदैन।
थाहा पाउँदैन। धरौटीमा छुटो रे भन्छ, अब कहाँ खोज्नु जाने भनेर। हामीसँग सयौँ पीडितहरू छन्, कसैले खोज्छ भने क्या पीडितलाई नै थाहा छैन दलले छुटेको, त्यहीँ छ होला भन, गयो ए हिजो छुटो, अब जाने कहाँ पीडित,
अब फेरि कसकहाँ निवेदन लेख्ने, कहाँ पुग्नु?
कसकोमा जाने भने क्या, काहीँ काहीँ उयो नभएको अनि हाम्रोमा आछन् है।
अनि एउटा कुरो त डीबी सर अलिकति गम्भीर कुरा भयो, जस्तै दलाललाई समातेर ल्याउनुहुन्छ, धरौटीमा दलाल छुट्छ, जुन पीडितहरूले निवेदन हालेको हुन्छ हजुरको अफिसमा वैदेशिक रोजगार, भोलि बिहान त तिनीहरूको सुरक्षामाथिको खतरा पनि त बढ्यो नि। दलालसँग त धेरै पाखुरावाला हुन्छ, भोलि बिहान पीडितकै घरमा जाने, धम्काउने, धरौटी निस्केर पनि त हुनसक्छ। त्यो बेला सरकारले के गर्छ?
त्यो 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 धेरै भएको छ फेरि, किनभने पीडितै डराएर भाग्नुपर्ने भएको छ अहिले,
दलाल धरौटीमा छुट्यो भने पीडितै डराएर भाग्नुपर्ने अवस्था।
डराएर भाग्नुपर्ने अवस्था छ, पैसा उनीहरूसँग छ। यहाँ त पीडित त 3 रुपियाँ 5 रुपियाँ ब्याजमा शिला खोजे जस्तो चाहिँ पैसा खोजेर दिया हुन्छ हौ, अनि उसले न्याय पाउनुपर्छ पर्दैन सरकारपट्टिबाट भने के। धेरै सयौँ युवा युवतीहरूले दलले लगेर थुनेको पनि त्यो छोडेको थाहै छैन के।
हो,
कम्तीमा पीडितलाई जानकारी गराउनु पर्छ कि पर्दैन भन्ने कुरा मेरो यो गुनासो छ। फेरि
सरकारसँग माग के छ त? समातिसक्यो, जस्तै हजुरले ल्याएको सिभराज कार्कीलाई चाहिँ समातिसक्यो भने अब के माग छ सरकारसँग? कसरी चाहिँ पीडितहरू मिलाइदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ?
सरकारले उसको श्री सम्पत्ति कहाँ कहाँ छ खोजेर पीडितहरूलाई एक एक गरेर चाहिँ उनीहरूको हिसाब किताब चाहिँ बुझाइदियो भने बल्ल सरकारलाई म मान्छु के। अहिलेसम्म पीडितले न्याय पाएको छैन के। अहिलेसम्म सोध्नु होइन, मलाई सरकारले जे सोचे पनि जेसुकै गरे पनि पीडितले न्याय पाएको छैन है। वैदेशिक रोजगारको ठगी अथवा चाहिँ अरू भए पनि पीडितले न्याय पाएको छैन। 50-1 करोडको ठगी छ, 10 लाख रुपियाँ 5 लाख रुपियाँ चाहिँ धरौटी तिरेर निक्लिन्छ, छाती फुलाएर हिँड्छ, पीडित रिस्कमा पर्छ।
हो
सरकारले संरक्षण गर्नुपर्छ कि पर्दैन पीडितलाई? यो हाम्रो माग।
हो।
सरकारले दिलाउनु पर्छ कि पर्दैन? दलले छोड्ने बेलामा पीडितलाई चाहिँ खबर गर्नुपर्छ कि पर्दैन? अहिले त्यस्ता केसहरू धेरै छन् हामी कहाँ होइन। मलाई जे गरोस्, मलाई चासोको विषय होइन, तर आवाज बोल्न छोड्दिनँ नमरिन्जेलसम्म। यो कुरा क्लियर हो।
ठिक छ अध्यक्षज्यू, अब हामी भिडियोको अन्त्यमा छौँ। हाम्रो संस्थाले अहिले पछिल्लो समय वैदेशिक श्रमिक हक संरक्षण समाजमा चाहिँ कस्ता कस्ता मान्छेहरू जोडियो भने हजुरले न्याय दिनुहुन्छ, त्यो कुरा थोरै बताइदिनुहोस् न।
वैदेशिक रोजगारको मात्रै होइन, समाजमा भएका विकृति विसङ्गति सबै चाहिँ जरैदेखि उखाल्नुपर्छ भनेर लागि परिरहेका छौँ हामी। वैदेशिक रोजगारको विषयवस्तु मात्रै होइन, हामी चेलीबेटी बेचबिखनदेखि लिएर चाहिँ बाल शोषणदेखि लिएर हरेक प्रकारका केसहरू उठाउँछौँ।
त्यही त, बाल श्रम शोषण भएको एउटा दुइटा हाम्रो सामाजिक सञ्जालमा हाम्रो मिडियामा फोन पनि आएको थियो, के छ यस्तो केसहरू पनि हजुरले हेर्नुहुन्छ होटलमा?
सबै देशभरिमा जति पनि विकृति विसङ्गति हुन्छ त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर लागि परिरहेका छौँ हामी। वैदेशिक रोजगारको मात्रै होइन, वैदेशिक रोजगारको अहिले हाइलाइट भएको होइन, तर वैदेशिक रोजगारको अहिले व्यथिति धेरै बढेको कारणले गर्दाखेरि वैदेशिक को विषयवस्तु मात्रै उठिरहेको छ होइन। तर काम त हामीले बाल शोषणदेखि लिएर चाहिँ यो बलात्कारीलाई शुद्ध चाहिँ ल्याउने प्रयास गरिरहेका छौँ। सरकारले सपोर्ट गर्नु पर्यो नि, सरकारले सपोर्ट गरोस् त यो बलात्कारीहरू पनि घोक्राएर लिएर चाहिँ नेपालको कानुनको कटघरामा उभ्याउँछु म।
इनिसाको चाहिँ बलात्कारीहरूलाई इनिसालाई न्याय दिलाउन सक्नुहुन्छ भनेपछि सरकारले जिम्मा दियो।
नसक्ने भन्ने कुरै छैन, सरकारले सपोर्ट गरोस् न यार। निर्मला पन्तको बलात्कारी ल्याइदिन्छु,
ओहो,
सकिगयो नि। यो चाहिँ गुमगाम भएर बसेको होइन सिभराज कार्की।
अनि
हिजो त्यत्रो चाहिँ चलेको न्युज 24मा बजाए होइन, सरकारले ल्याउन सक्यो भने के पहिला यो साधारण संस्थाले ल्याएको हो कि होइन?
ओहो हो हो, सूक्ष्म अनुसन्धानबाट निकाल्न सक्नुभयो।
नसक्ने भन्ने कुरा छैन। मेरो अलिकति एउटा चाहिँ अनुभवको कारणले गर्दा होइन, त्यही अघि नै पनि मैले सरलाई भनिसकेँ, हाम्रो साथीहरूको नाम गोप्य रहन्छ, मान्छे चिनिन्न, यो क्लियर हो। फेरि काम त भइरहेछ भने
काम फटाफट हुन्छ। अन्त्यमा दलाल
प्रहरी प्रशासनले सपोर्ट गर्नु भएको छ होइन, गर्नुभएको छ, पछिल्लो आवरमा गर्नु भएको छ है, गरेको छैन भन्दिनँ म।
हो, यो नेपाली युवाहरू बेच्ने, चेली बेच्ने, ठग्ने दलालहरूलाई के सन्देश छ त हजुरको?
दलालहरूलाई अबदेखि होसियार रहनु होला भन्न चाहन्छु। वैदेशिक श्रमिक हकित संरक्षण समाजले एउटा अभियान चलाएको छ, यो अभियानभित्र पऱ्यो भने के हुन्छ थाहा छैन है। भरे गएर चाहिँ कालो मोसो लगाएर जुत्ताको माला लगाएर पहिला चाहिँ चारपाटा मोडेर टिन ठोकेर चोरलाई कुदाउँथ्यो नि पछाडि ठटाउँदै, हो त्यसरी ठटाएर नेपाल अधिराज्यभरि घुमाउनु नपरोस्।
किनभने सही सलामत काम गरेर खानुस् के, दुईटा हात पाखुरा छ, हात पाखुरा बजाएर खानुस् के।
हो हो
अर्काको चेलीबेटी बेच्नु भनेको आफ्नो आमा बेच्नु सरह हो के। किन खान्छौ क्या त्यसरी? खुन चुसेर, आमाको दुध चुसेर हुर्केको होइन, अनि त्यही चेलीबेटी बेच्ने आज, त्यही चेलीबेटी बलात्कार गर्ने। दियोस् न हौ भन्छु त, ठाडो च्यालेन्ज भयो मेरो। दियोस् न, बलात्कारीको केस दियोस्, उसको केस दियोस्, सरकारले सपोर्ट गरोस्। त्यसलाई मरेको छैन भने जुनै कुनाबाट पनि घिसारेर कानुनको कटघरामा उभ्याउँछु। यो प्रतिबद्धता हो हाम्रो। जुनै पनि नेपालमा भएका विकृति विसङ्गति अन्त्य गर्न लागि परेका हामी 24-25 वर्ष भयो यो विषयमा मिडिया फेस नभएको हो म। तपाईँहरूलाई थाहा छ, म हिजो मेरो फोटै आए पनि त्यो काटिदिनु है भन्ने मान्छे हो, हो कि होइन?
हो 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 हो।
अब अहिले बाध्य भएर निक्लिनु पर्यो, त्यही हो।
हुन्छ सर, समय दिनुभयो, धन्यवाद।
धन्यवाद, तपाईँहरूले पनि बोलाइदिनु भयो, उ गरिदिनु भयो होइन। र म यहीँबाट सबै सम्पूर्ण नेपाली विश्वभरि छरिनुभएका सबैलाई नमन गर्न चाहन्छु। जसरी माया र साथ सपोर्ट गर्नुभएको छ हामीलाई होइन, आउँदो आगामी दिनहरूमा पनि गर्नुहुन्छ भन्ने ठुलो अपेक्षा राखेका छौँ। र हजुरहरूले जति पनि साथ सहयोग र सल्लाह सुझावको चाहिँ नि अत्यन्तै खाँचो छ, हामीलाई सल्लाह सुझाव दिन चाहिँ नछोड्नु होला भन्न चाहन्छु।
अध्यक्षज्यू, जस्तो इनिसा विकको यो पछिल्लो समयमा बलात्कार पछाडिको हत्या प्रकरण एकदम चाहिँ चरम उत्कर्षमा पुगेको छ र अहिलेसम्म शव पनि नउठेको भन्ने कुरा छ।
हजुर,
के छ यो त्यो नरपिचास बलात्कार गर्नेहरूलाई हजुरले के भन्न चाहनुहुन्छ? के ती बलात्कारीहरू हजुरबाट समातिन सक्लान्? हजुरको संस्थाले त धेरै ठुलो कामहरू गर्नुभएको छ नि।
नसकिने भन्ने कुरै छैन। म त सर्वप्रथम के भन्छु भने जसले बलात्कार गर्यो, जसले चाहिँ नि स्तन त्यही चेली आमाको स्तन चुसेर निक्लेको त्यही प्वाललाई चाहिँ छिन्न भिन्न छेद विच्छेद बनाउनेलाई त हामीले त सरकारलाई माग गरिरहेका छौँ, बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भनेर माग गरिरहेका छौँ के। निकाल्ने भन्नाले यो बलात्कारीको सरकारले हामीलाई केस दियोस् म भनिराखेको छु, लङ टाइम जाँदैन के, एक महिनाभित्र चाहिँ त्यो बलात्कारीलाई नेपालको कानुनको कटघरामा उभ्याएर छाड्छु, तर बलात्कारीलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भनेर चाहिँ सरकारले चाहिँ त्यो चाहिँ नियम लागू गरोस् न त। अनि कसले बलात्कार गर्दो रहेछ हेरौँ त।
बलात्कारीको सामान काट्दै के हुन्छ? बलात्कार गर्ने चिजै काट्दिने।
चिज काट्ने भन्ने त अब यसो छ सर, चिज काट्ने भन्दा मैले काट्छु भन्दाखेरि भोलि गएर तँलाई कसले अधिकार दियो भन्ला होइन। अब अहिले मिडियामा त्यो कुरो गर्न मिलेन, तर अब गर्नु त के के काट्नु मन छ अब त्यो मलाई थाहा छ होइन। अब मिडिया बोल्यो भने तँलाई चाहिँ कानुनले कसले अधिकार दियो चिज काट्ने भनिहाल्छन् है। अहिले मान्छे समातेर ल्याउँदा त तँलाई कसले अधिकार दियो भन्छन् होइन।
हो।
त्यही भएर नेपाल सरकारले हामीलाई एथोरिटी दियो भने चाहिँ जुनै कुनाबाट पनि बलात्कारी होस्, चाहे जुनै ठगी होस्, चाहे जीवी राई होस्, सबैजना चाहिँ निकाल्न सक्छु भन्ने मलाई पूर्ण विश्वास छ क्या आफूप्रति।
त्यही आमाको स्तन चुसेर त्यही आमाको योनिबाट जन्मेको त्यही छोरो मान्छेले अर्काको छोरीको स्तन यानि त्यस्तो छ्याद विच्छेद पार्यो होइन र सर?
हो, त्यो नरपिचासलाई त छाड्नुहुन्न, कुनै पनि एङ्गलबाट छोड्नुहुन्न, किनभने त्यही उसबाट जन्मिने, त्यही स्तन चुस्ने, त्यही छेदविच्छेद बनाउने होइन, आफ्नो छोरी चेली नसम्झिने त्यस्ता नरपिचासलाई त झुन्डाएर फाँसीको सजाय हुनुपर्छ भनेर माग गर्छौँ हामी त।
त्यो नरपिचासी हो। हुन्छ सर, समय दिनुभयो, धन्यवाद है त। हस्, नमस्कार।
हस्।